नमस्कार सबैलाई। आज फेरि नेप्से अब के त भन्ने भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामीले अलिकति चार्टभन्दा बाहिर रिस्क अन र रिस्क अफको सिनारियो जोडेर हेर्छौँ। किन भन्दाखेरि हामीले यो पहिला बायसको पनि कुरा गर्थ्यौँ। सिस्टममा बायस जोडिएन भने सिस्टम तितरबितर हुन्छ, तर बायसले चाहिँ सिस्टमलाई ट्र्याकमा ल्याउँछ है। बाबुआमाले छोराछोरीलाई ट्र्याकमा ल्याए जस्तो, सानो छँदाखेरि छोराछोरीलाई ट्र्याकमा ल्याउनु सकेन भने छोराछोरी भड्किन्छन्। त्यस्तै उनीहरूको लागि फ्यामिली चाहियो, परिवार चाहियो। त्यस्तै बायस भनेको सिस्टमको के भयो, परिवार भयो है त। अब बायसको कुरा गरौँ, त्योभन्दा अगाडि चाहिँ पहिला अलिकति टेक्निकल्ली मार्केटलाई हेरौँ के भइराखेको छ। जस्तै अहिले मार्केट 2960 है, यो मैले आज हेर्दाखेरि यो मार्केट क्लोज भएको। अब मैले यो पहिला भिडियोमा पनि बनाइसकेँ, नेप्सेमा हेर्दाखेरि buy side liquidity, sell side liquidity है, त्यसबाट चाहिँ हामीले मार्केटले कताको लिक्विडिटी खोज्दैछ त, माथि जाँदा पनि लिक्विडिटी खोज्दै जाने हो, तल आउँदा पनि लिक्विडिटी खोज्दै आउने हो, त्यो पत्ता लगाउनु पऱ्यो है त। अब बाई साइड लिक्विडिटी या सेल साइड, अब माथि गइरहेको छ भने चाहिँ के हेर्नु पऱ्यो हामीले, बाई साइड लिक्विडिटी, तल आइरहेको छ भने सेल साइड लिक्विडिटी। अहिले मार्केट माथि गइरहेको छ, माथि बाई साइड लिक्विडिटी। अब कतिले के गर्छ, आँखा चिम्लेर सर अगाडिको हाई यहाँ छँदैछ, यो भयो होइन, त्यो हो त है। पहिला टेक्निकल्ली अलिकति लजिकल्ली स्पेसिफिक भएर हेर्न सक्नु पऱ्यो। जस्तै बाई साइड लिक्विडिटी हेर्दाखेरि योभन्दा अघिल्लो मन्थको हाईहरू कुन कुन ब्रेक गर्यो त है। जस्तै अहिले हाम्रो मार्च छ, यहाँ हेरौँ है, फेब्रुअरीको हाई भनेको हाम्रो यो भनेको जनवरीको हाई भयो, यो भनेको हाम्रो फेब्रुअरीको हाई भनेपछि फेब्रुअरीको हाई यतातिर छ, फेब्रुअरीको हाई भन्दा माथि छ मार्केट, जनवरीको हाईभन्दा पनि माथि छ, त्यो पछिको डिसेम्बरभन्दा माथि छ, त्यो पछिको नोभेम्बरभन्दा माथि छ, अक्टोबरभन्दा माथि छ। हेर्दै जाउँ है। अब अगस्त हेर्दौँ, अगस्तको 6543 भनेपछि अगस्तको यो क्यान्डल भयो, यो रातो क्यान्डल भयो, ल हेरौँ है यहाँ। अनि यो चाहिँ के भयो, जुलाई भयो, जुलाईभन्दा तल छ, अगस्तभन्दा माथि छ लेटली एकदम हेर्दाखेरि है। यो टेक्निकल्ली मैले भनिहालेँ, मार्केट यति माथि जाँदाखेरि रिटेलरको त दिमागको तार छुटिसक्यो, त्यो टुप्पो टुप्पोमा किन्ने, उड्ने। अनि अब अहिले त जस्तो यो ट्रेडिङमा लागेको मुर्गाको पनि अब आज लिएको स्टक भोलि बढेकै छ, किन भन्दाखेरि नेप्सेमा जाँदाखेरि अनि ऊ चाहिँ अब मैले स्किल लगाएर मेरो स्किलले कमाएँ भन्ने सोचिराखेको छ भ्रममा, इलुजनमा। तर यो भिडियो हेर्ने जति चाहिँ अलिकति के हुनु पऱ्यो, स्मार्ट तरिकाले सोध्नु पऱ्यो, लजिकली सोध्न सक्नु पऱ्यो है। ल हेरौँ, जस्तै अगस्तको 3 को क्यान्डलमा मैले एउटा यो बनाएँ त। अगस्तको 3 भनेपछि हाम्रो कुन छ, एकचोटि फेरि यसलाई म यहाँ अलिकति सेट गर्छु। ओके ल हेरौँ है, अगस्तको 3 भनेपछि हाम्रो यो भयो, योभन्दा तल क्यान्डल हो। ल यसलाई म तल सार्छु। ओके ल यहाँ हेरौँ है, अलिकति जुम गरेर देखाइदिन्छु। यो अगस्तको हाई हो, यो अगस्तको स्टार्ट यहाँ थियो, जुन स्टार्ट क्यान्डल छ त्यही नै हाई भयो। भनेपछि मार्केटले के गरेको छ अहिले लेटली अघिल्लो मन्थहरू सबैको हाईको लिक्विडिटी लिइसकेर अब फेरि अगस्तको हाईमा लिक्विडिटी लिइराखेको छ। यहाँ हेरौँ है, अब यो पछि फेरि के छ हाम्रो जुलाईको छ। भनिसकेपछि अब अलिकति ख्याल गर्नु पर्यो रिस्क अन र रिस्क अफ बायसमा। एउटा त हामीले के बुझ्यौँ, लिक्विडिटीको जोनमा छ होइन। अब के हुन्छ त यो लिक्विडिटी जोनमा फेरि, अब किन भन्दाखेरि यहाँ छँदा लिक्विडिटीको जोनमै थियो, त्यसलाई ब्रेक गरेर माथि गयो, अब यहाँ पनि लिक्विडिटीको जोनमै आयो, अब यसलाई ब्रेक गरेर माथि जाला। अब यसलाई कसरी हेर्ने त भन्दाखेरि रिस्क अन रिस्क अफ। अब यो चाहिँ कसरी हेर्न पऱ्यो भने म अलिकति रिस्क अन रिस्क अफको बारेमा भनिदिइहाल्छु, एकदम इम्पोर्टेन्ट है, सधैँ काम लाग्ने चिज हो। Risk on risk off, risk on भनेको रिस्क लिन मिल्ने, रिस्क अफ भनेको रिस्क लिन नमिल्ने है। अब अहिलेको सिनारियो सोध्यो भने के हुन्छ त, अब अहिले त त्यही हो, सबैजना उफ्रेको बेला छ, सर अहिले त रिस्क अन भइहाल्यो नि होइन, त्यो सिम्पल भेडो दिमाग, यो चाहिँ रिटेलरको दिमाग है, सिम्पल हेर्नु। अब लजिकल्ली हेर्ने हो भने है, अलिकति आउट अफ the box सोच्ने हो भने अहिले के छ त, यसलाई दुईवटा क्याटेगोरीमा, एउटा सर्ट टर्म, एउटा मिड र लङ टर्म। अब सर्ट टर्ममा मार्केटमा के छ सबैलाई थाहा भइरहेको कुरो, आरएसपी अथवा सिम्पली भनौँ बालेन इफेक्ट है। हाम्रो अहिले यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी भनेको है, आरएसपी भनेको अहिले जुन पार्टी जितेको छ, आरएसपी अथवा बालेन इफेक्ट।
मार्केट हिँडिराखेको छ। किन भन्दाखेरि अब बालेनको सरकार आयो, सबैको दिमागमा आरएसपीको सरकार आयो, सबै एजुकेटेड पिपुलहरू आयो, अब चाहिँ सबै कुरा राम्रो हुँदै जान्छ भनेर अप्टिमिस्टिक फेज छ, रिस्क अन छ, ठिक छ। सर्ट टर्ममा हाम्रो के भयो, रिस्क अन हो। अब मिडिया लङ टर्ममा के हो त? यो चाहिँ फेरि यो रिटेलरको दिमागले भ्याउँदैन यो कुरा, अब ऊ यतिमा अड्केर बसिराखेको हुन्छ है, कसरी कहाँनिर फसिन्छ राम्रोसँग बुझ्नुहोस् है। अब अलिकति स्मार्ट तरिकाले हेर्ने हो भने, अब आउट अफ बक्स हेर्ने हो भने फेरि मिड र लङ टर्ममा के छ सबैलाई थाहा छ, वार इफेक्ट, यो यत्तिकै सकिनेवाला छैन, यो झन् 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 चर्किँदै गएको छ। अब बिस्तारै चाइना पनि मिसिँदैछ होइन, इरान भयो, इजरायल भयो, अमेरिका भयो, जापान पनि मिसिँदैछ है। भनिसकेपछि के छ, दुनियाँको सेयर मार्केट तल झरिरहेको छ, नेपालको मात्र किन माथि गइराखेको छ त? यो क्वेसन हाम्रो रिटेलरको दिमागले भ्याउँदैन। त्यही भएर है अब म बुझाउँछु हजुरलाई। हेर्नुहोस्, वार इफेक्टमा गएर इन्डियाको मार्केट हेर्नुहोस्, तपाईँको जापानको मार्केट हेर्नुहोस् होइन, तपाईँको हरेक देशहरूको मार्केट हेर्नुहोस्, अमेरिकाको मार्केट हेर्नुहोस्, के भइरहेको छ अहिले है। अब यो किन भइरहेको छ भन्दाखेरि सिम्पल वारको इफेक्ट छ। अब के छ, महँगी होइन, ओइल तेलको प्राइस बढ्नु भनेको इन्फ्लेसन, इन्फ्लेसन भनेको महँगी बढ्नु हो। हेर्नुहोस् है, रिक्स र रिक्स अफ छुट्याउने, महँगी बढ्नु हो होइन हरेक चिजको। किन भन्दाखेरि ट्रान्सपोर्टेसनमा तेल चाहिन्छ, इन्डस्ट्रीहरूमा तेल युज हुन्छ, भनेपछि तपाईँले खाने चाउचाउको पनि भाउ बढ्छ, ओइलको प्राइस बढ्नु भनेको है, हरेक कुराको भाउ बढ्छ। भनिसकेपछि अब यहाँ के छ, यो महँगी र अर्को के छ, अनइम्प्लोइमेन्ट, बेरोजगार। अब विचार गर्नुहोस्, तपाईँको दुबईबाट आउन सहज भयो या कतारबाट नेपाल आउन सहज भयो या अरू मिडल इस्टबाट सहज भयो भने कति मान्छे आउलान्? भनेपछि अनइम्प्लोइमेन्टको रेट कहाँ पुग्छ र इन्फ्लेसनको रेट कहाँ पुग्ला है। भनिसकेपछि के भयो, मिड र लङ टर्ममा हेर्ने हो भने यो चाहिँ ओभरअल बाहिरको मार्केटलाई ट्र्याक गर्ने कि नेपालको अलिकति ल्यागिङ हुन्छ। के हो त भयो त, रिस्क अफ भयो। भनेपछि अब यसमा कसरी एक्ट गर्ने त, यसरी हो क्या सोध्ने। अब कसरी एक्ट गर्ने त, कसरी गर्ने भन्दाखेरि एक हप्ते स्ट्राटेजी बनाउन पाइयो। एक हप्ते भनेको त्यो आज लियो अनि 3-4 दिनको क्यान्डलमा त्यसलाई 80% होइन 80% बेचेर 20% छोडिदियो। यो स्ट्राटेजी बनाउन सकिन्छ। किन भन्दाखेरि short term risk on RSP Balen effect, media long term अब जो त घन्टी बजाएर बस्नेवाला हुन्छन्, पूजा गरेर बस्ने, एउटा स्टक लियो अनि त्यसलाई पूजा गरेर बस्ने, घन्टी बजाउने, त्यस्तोलाई चाहिँ काम छैन। किन भन्दाखेरि यो इफेक्ट अब बिस्तारै नेपालमा नै आउनेवाला छ अहिलेसम्मको सिनारियो हेर्दाखेरि। भनिसकेपछि यो तरिकाले बुझेर अब के गर्नु पऱ्यो, मार्केटमा रिस्क अन छ कि रिस्क अफ छ भनेर मार्केटलाई अलिकति निहालेर हेर्न सक्न पर्यो है। अब अर्को कुरा, अब यसमा कसियस जोनको कुरा थपिदिइहालौँ। जस्तै हाम्रो के छ अब अर्डर ब्लक यहाँ बनेको छ एउटा हो, यो हाम्रो अर्डर ब्लक भयो, यहाँ पुल ब्याक आयो, त्यसपछि बिएसएलको क्यान्डलको लो होइन, कसियस जोन बनाइहालौँ यहाँ, बिएसएलको लो, अर्डर ब्लकको लो, यहाँ एउटा कसियस जोन छ है। पहिला हाम्रो कसियस जोन कहाँ थियो, अगाडिको हाई यो क्यान्डलले ब्रेक गरेको थियो, अर्डर ब्लक यो थियो, यो कसियस जोन यहाँ थियो, यो सरेर अब यहाँ सिफ्ट भयो। जुन दिन कसियस जोन ब्रेक हुन्छ हामीलाई के हुन्छ, यो टप हो भन्ने प्रोभाबिलिटी हाई हुन्छ। तर अहिले त के छ, कसियस जोनभन्दा माथि नै छ है। कसियस जोनभन्दा माथि छ तर सर्ट टर्मलाई रिस्क अन छ, मिडिया लङ टर्मलाई रिस्क अफ छ। त्यही भएर माथि छ भन्दैमा ए त्यो अब म त्यो पोइन्ट नआइकन बेच्दिनँ भन्ने स्ट्राटेजी चाहिँ होइन। सिम्पल एक हप्ते या हप्ता 10 दिनको स्ट्राटेजी बनाउने, अनि कि घाटा हुन्छ कि नाफा हुन्छ, सक्यो है। कसियस जोन ब्रेक गऱ्यो भने त सिद्धिहाल्यो। त्यसरी हेर्नु पऱ्यो मार्केटलाई है। जो जसले अलिकति फास्ट एक्ट गर्न सक्छ, जो चाहिँ एउटा स्टक किनेर त्यसलाई ढोगेर बस्दैन, त्यस्तोलाई चाहिँ यो मार्केट ठिक छ। जो एउटा स्टक किनेर ढोगेर बस्छ त्यस्तोलाई चाहिँ अलिकति गाह्रो पर्नेवाला छ। किन भन्दा मिडिया लङ टर्मले यो वार इफेक्टले गर्दाखेरि अब भोलि अब रातारात डिल भयो, अब अमेरिका पनि इरानसँग मिल्यो ऊ मिल्यो भने छुट्टै कुरा भयो, तर अहिलेको सिनेरियोसँग यो कन्टिन्यू भइराख्यो भने कुरा यो है, मार्केटलाई त्यसरी हेर्न पर्यो है। रिस्क अन रिस्क अफ, अलिकति आउट अफ the box छ नि, हरियो रातोमा कति अड्केको होइन। मुभ त हेर्नुहोस् है, यो रिटेलरको दिमाग कस्तो हुन्छ। यो पनि यो बेलामा पनि पोर्टफोलियो त एक दुई दिन त हरियै थियो होला होइन, यो बेलामा पनि एक दुई दिन त हरियै थियो होला, के ख्यासियो त खोइ। 99% रिटेलर त यो हेरेको हेरे, यो टुप्पा पुग्दैन हेरेको हेरै छ, यो टुप्पा पुग्दैन हेरेको हेरै छ, टाउको समाएकै छ, टाउको समाएकै छ, अब फेरि यो कति माथि जाने जाला, फेरि तल टाउको समाउने हो।
रिटेलरको काम त यही नै हो। यो बेलामा उस्किने, अब यहाँ मलाई थाहा भइसक्यो, ल हेर्नुहोस् सबैलाई थाहा हुन्छ यो होइन, रिटेलरहरू कहाँ कहाँ उफ्रेका छन् भन्ने कुरा। ल हेर्नुहोस् यहाँ, यो स्विङमा त रिटेलरले आफूलाई आफूलाई भगवानै सोध्ने बेला हो यो त है। यो स्विङमा त भगवानै सोच्यो, यो स्विङमा पनि ओहो मार्केट माथि गयो ल ठिक छ भन्यो, यो स्विङ पनि खतरै सोच्यो, तर यहाँ कतै केही ख्याच्न चाहिँ सकेको छैन अहिलेसम्म, ग्यारेन्टेड रिटेलरहरूले है। अनि अब त्यो अनुसार गऱ्यो किन सकेन भन्दाखेरि यहाँ पुग्दा नि माथि नै जान्छ जस्तो लाग्छ, यहाँ पुग्दा नि माथि नै जान्छ जस्तो लाग्छ, यहाँ पुग्दा नि माथि नै जान्छ जस्तो लाग्छ, जहिले नि उसलाई माथि नै जान्छ जस्तो लाग्छ। उसलाई यो रिक्सन के हो, रिक्सअफ के हो, यहाँ अहिले स्टक लिनु छोडेर कताको रिक्सन कताको रिक्सअफ होइन, एउटा स्टक लियो घन्टी बजाउनु छोडेर पूजा गर्न छोडेर होइन, फर्स्ट त्यसरी हो। त्यही भएर अहिलेबाट अलिकति सेफ भएर बस्नु पऱ्यो, कसियस भएर बस्नु पऱ्यो। स्ट्राटेजी बनाउनु छ भने एक हप्तेको स्ट्राटेजी बनाउनु पऱ्यो सर्ट टर्मको लागि, र कसियस जोनलाई हेरेर बस्नु पऱ्यो, त्यति हो। एक हप्तेको हप्ता 10 दिनको स्ट्राटेजी बनाउने, कसियस जोनलाई मा ब्रेक गर्छ भने कसियस भएर बस्ने, त्यति काम गर्ने, त्यति काम गर्ने क्षमता छ भने बल्ल त्यस्तोलाई हो मार्केटमा छिर्ने। अब त्यो पनि फेरि के हो, स्टकहरू डिस्काउन्ट जोनमा हुनु पऱ्यो फेरि। अब अहिले त प्रायः स्टक डिस्काउन्ट छैन, जो जसले यता किने तिनीहरूको ठिक छ होइन नि त। अब यो पुल ब्याकमा चाहिँ स्टकहरू के अरे तपाईँको यहाँनिर यो पुल ब्याकमा चाहिँ डिस्काउन्ट जोनमा थिए धेरै स्टकहरू है, हाम्रो टिमले पनि धेरै स्टकहरू एक्ट गरेको यो पुल ब्याकमा। अब अहिले त माथि अब त डिस्काउन्टमा भेट्न नि गाह्रो छ, रिटेलरलाई के को डिस्काउन्ट र सिस्काउन्ट यहाँ दिनदिनै हरियो बनिरहेको छ होइन, हाम फाल्न छोडेर। यो कुरामा चाहिँ के हुनु पऱ्यो, कसियस हुनु पऱ्यो। डिस्काउन्ट जोनमै छ भने ठिक छ, छैन भने यतातिर लिएको स्टकहरूको कसियस भएर बस्ने। टार्गेटहरू हिट भएको छ भने पार्सियल प्रफिटहरू बुक गर्दै जाने अनि अलि छोडिदिँदै जाने। फेरि मैले के भन्छ, छोड्न नि पर्छ है, फेरि त सबै बेच्न चाहिँ हुँदैन कहिले पनि, किन भन्दाखेरि मार्केट कति माथि जान्छ थाहा छैन नि त हामीलाई है। यसरी अलिकति लजिकल्ली मार्केटमा सोचेर एक्ट गर्न पर्यो। हप्ता 10 दिनको स्ट्राटेजी बनाउनु ठिक छ, जबसम्म कसियस जोन ब्रेक गर्दैन है। तर स्टक के हुनु पर्यो, डिस्काउन्ट जोनमा हुनु पर्यो, एकदम टाइट रुल होइन भने अब हेर्ने बाहेक केही उपाय छैन है। त्यो अनुसारले मार्केटमा एक्ट गर्न पर्यो। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।